Alright guys, welcome back to another video. You are watching David Vlog with David Chhetri, and आज हामी रहेका छौँ OnePlus AC Sleeper भित्र। यहाँ आज चाहिँ हामीले यस गाडीको सानो रिभ्यू लिएर आएका छौँ। सो मेरो क्यामेरामा रहेको छ हाम्रो केशव भाइ। सो उसले मलाई क्यामेरामा सपोर्ट गरिरहेछ। आज चाहिँ हाम्रो गाडीको पूजाहरू गरेको छ। आज अहिले करेन्टली रहेको छ हामी धनुषकोटीमा। सो गाडी त हाम्रो दसैँभन्दा अगाडि स्टार्ट भएको, तर पूजा गर्नु टाइम थिएन, त्यसले गर्दा आज हामी पूजा गर्नु आएको बेला सानो रिभ्यू भिडियो पनि बनाएको छौँ।
गाइजहरू,
गाइजहरू, हामी चाहिँ अहिले होइन वान प्लसको अफिसियली भित्र इन्टर गर्दैछौँ।
दाजुभाइ चाहिँ हामी चाहिँ खतरा रिभ्यू दिन आँटेको छौँ गाइजहरू। अघि म चाहिँ सुतेर आएको स्लिपरै स्लिपर हो है गाइजहरू, बिच साइडको स्लिपर।
बीमा सुतेको थिएँ
यसरी बस्नुपर्छ गाइजहरू आनन्दले।
र यस गाडीको बारेमा विशेषताहरू के छ भन्दाखेरि 2x2 VIP sofa seat रहेको छ। तपाईँले यस गाडीमा ब्ल्याङ्केट पनि पाउनुहुनेछ र साथै हामीसँग एडजस्टेबल एसी भ्यान्सहरू, फ्यानको व्यवस्था पनि रहेको छ, जहाँ चाहिँ तपाईँले आफ्नो निड अनुसार चाहिँ एडजस्ट गर्न सक्नुहुनेछ। र यसै गरी तपाईँको स्पेसल मोबाइलहरू डाउन, ब्याट्री डाउन हुने एकदम समस्या हुने, त्यसलाई हामीले यसमा सल्भ गरिदिएका छौँ। तपाईँको प्रत्येक सिटको मुनि चाहिँ मोबाइलको चार्जिङ पोइन्ट रहेको छ, त्यहाँबाट तपाईँले चार्ज पनि गर्न सक्नुहुनेछ। र यसै गरी हाम्रो गाडीमा रहेको छ मेन भनेको छ स्लिपर। सो हाम्रो फर्स्ट सिरिज काकडभिट्टामा पनि अप्पर डेक लोवर डेक थियो भने योपालि चाहिँ हाम्रो ठ्याक्कै माथि माथि झुन्डेको दुई डबल स्लिपर रहेको छ। एउटामा दुईजना गरेर हामी जम्मा चारजना यसमा सुत्न सक्नुहुनेछ। ए र बी रहेको छ। यदि तपाईँ अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तपाईँको लागि प्रब्लम भएन। कसैको लेगहरू फ्र्याक्चर भएको हुन्छ, उहाँहरूले पनि स्लिपरमा सुतेर जान सक्नुहुनेछ। र यसै गरी एकदमै हाम्रो गाडी चाहिँ एयर सस्पेन्सन भएको कारणले गर्दा जर्किनहरूमा उफार्ने थेचार्ने पनि हुँदैन। So you can travel smoothly in our bus. हाम्रो फर्स्ट सिरिजको अपार सफलतापछि हामीले सेकेन्ड सिरिज लन्च गरेका छौँ। सो I hope तपाईँलाई मन पर्नेछ। सो अब चाहिँ म तपाईँलाई गाडीको बाँकी इन्टेरियरहरू देखाउन चाहन्छु। हामीसँग इन्फोटेनमेन्टको लागि रहेको छ एलसिडी स्क्रिन र यसै गरी सेक्युरिटी पर्पजको लागि हामीसँग सिसिटिभी रहेको छ। र यतापट्टि चाहिँ हाम्रो फर्स्ट एड किट रहेको छ, जहाँ चाहिँ तपाईँले नर्मल फर्स्ट एड औषधिहरू पाउन सक्नुहुनेछ। सो तपाईँले सामान राख्नुको लागि लगेज अपार्टमेन्ट रहेको छ यतापट्टि, जहाँ चाहिँ तपाईँले आफ्नो सानो स्मल स्मल क्यारेजहरू राख्न सक्नुहुनेछ। र सो गाइज, हाम्रो one plus air bus second series पनि अशोक लिल्यान्डकै रहेको छ। सो यसमा तपाईँले देख्नुहुनेछ यहाँ हाम्रो डिस्प्ले बोर्ड, जो चाहिँ रिभर्स गर्नुको लागि र साथै हाम्रो ड्राइभर क्याबिनमा इन्फोटेनमेन्टको काम गर्दछ। सो यहाँ चाहिँ स्विचेसहरू रहेको छ, यहाँ एसीको कन्ट्रोलर रहेको छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो स्पिडोमिटरहरू रहेका छन् र सेक्युरिटी पर्पजको लागि हाम्रो सीसीटिभी विथ माइक अथवा अडियोको व्यवस्था रहेको छ। र हाम्रो यहाँ अगाडि रहेको छ एलसिडी स्क्रिन, यहाँ रहेको छ हाम्रो एलसिडी स्क्रिन जहाँ चाहिँ तपाईँ हाम्रो नामहरू त्यहाँ देखिनेछ, डिस्प्ले हुनेछ। र यहाँ हाम्रो मेन भनेको हाम्रो क्याबिनमा रहेको छ स्लिपर, जहाँ चाहिँ हाम्रो स्टाफहरूलाई रेस्टको व्यवस्था रहनेछ। र तपाईँले हाम्रो गाडीमा पाउनुहुनेछ फ्री वाइफाईको सुविधा पनि, जहाँ चाहिँ तपाईँले डेटा लिने कुनै आवश्यकै छैन। सो हाम्रो गाडीको टिकटहरू पाउनुहुनेछ तपाईँले हाम्रो अफलाइन काउन्टर, साथै हाम्रो आफ्नै अफिसियली एप पनि लन्च भइसकेको छ। हाम्रो अफिसियली एपको नाम रहेको छ मेरो सिट, जहाँ चाहिँ तपाईँले गएर आफ्नो जुनै पनि नेपालभरि कुनै पनि स्थान जानको लागि टिकटहरू बुक गर्न सक्नुहुनेछ, जुन चाहिँ हाम्रो दुइटै प्ले स्टोर र एप्पल स्टोर दुइटैमा एभाइलेबल रहेको छ। र साथै वेबमा पनि तपाईँले मेरो सिट डट एपमा चाहिँ त्यहाँबाट पनि लगइन गरेर टिकट बुक गर्न सक्नुहुनेछ। आजको रिभ्यू भ्लग तपाईँलाई कस्तो लाग्यो? I hope तपाईँलाई मन पऱ्यो होला। अब चाँडै नै हाम्रो विराट एयरबसको पनि रिभ्यू लिएर फेरि उपस्थित हुनेछु। Till then take care, bye bye, see you in the next vlog.